यदि तपाईँ इन्स्टाग्राममा नयाँ एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने कसरी गर्ने? पहिला प्ले स्टोर ओपन गर्ने र इन्स्टल गर्ने, इन्स्टाग्राम एप इन्स्टल गर्ने। ल त हेर्नु, म प्ले स्टोर ओपन गरेँ। अब ओपन गरेपछि तपाईँ पनि यस्तै गर्ने। अब यहाँ सर्च गर्ने, माथि हेर्नु, यहाँ सर्च गर्ने इन्स्टाग्राम। यति सर्च गरेपछि इन्स्टाग्राम आउँछ। अब इन्स्टल गर्ने। ल त हेर्नु, म अघिदेखि इन्स्टल गरिसकेको छु। अब इन्स्टल गरिसकेपछि अब ओपन गर्ने। ल त हेर्नु, म इन्स्टल गरिसकेको छु। अब ओपन गर्छु। हेर्नु, ओपन गरेँ। अब ओपन गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु, यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ तल क्रिएट न्यू एकाउन्ट लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब मोबाइल नम्बर लेखेको छ, यहाँ मोबाइल नम्बर राख्नै पर्छ। ल त हेर्नु, म मोबाइल नम्बर राख्छु। हेर्नु, राखिसकेँ। अब राखिसकेपछि अब नेक्स्टमा क्लिक गर्ने। हेर्नु, म क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु, यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ क्रिएट न्यू एकाउन्टमा क्लिक गर्ने। हेर्नु, म क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब जुन मोबाइल नम्बर मैले भर्खर राखेँ त्यसमा एउटा कोड आउँछ। हेर्नु, तपाईँको मोबाइलमा पनि यस्तै आएको होला कोड मेसेजमा, त्यो कोड यहाँ राख्ने। ल त हेर्नु, म राखेर देखाउन गइरहेको छु। हेर्नु, राखिसकेपछि अब नेक्स्टमा क्लिक गर्ने, जुन मेसेजमा कोड आएको छ त्यो राख्ने। ल त हेर्नु, म राखिसकेँ। अब नेक्स्टमा क्लिक गरेँ। अब गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु, यहाँ अब जन्ममिति राख्ने। तपाईँ आफ्नो, यहाँ म आफ्नो जन्ममिति राखेर देखाउन गइरहेछु। हेर्नु, राखिसकेको छु म। अब सेटमा क्लिक गर्ने। तल यस इटी लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि अब नेक्स्टमा क्लिक गर्ने। हेर्नु, म क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यहाँ नाम लेख्ने। हेर्नु, लेखेँ। अब लेखेपछि अब नेक्स्टमा क्लिक गर्ने। तल यहाँ देख्न सक्नुहुनेछ NEXT, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि अब I agree लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु, सर्च लिइरहेछ। अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि अब स्किपमा क्लिक गर्ने। अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि नेक्स्टमा क्लिक गर्ने। तल हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि अब एलाउमा क्लिक गर्ने। हेर्नु, क्लिक गरेँ। क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब फेरि नेक्स्टमा क्लिक गर्ने। अब नेक्स्टमा क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि अब फेरि कन्टिन्यूमा क्लिक गर्ने। यहाँ हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब कन्टिन्यूमा क्लिक गर्ने। हेर्नु, क्लिक गरेँ। क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु, यस्तो देखा परेपछि अब यसलाई फिनिसिङ एडिङमा क्लिक गर्ने। क्लिक गरेँ। क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु, एकछिनमै देखाउँछ। अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ तपाईँ 5 जनालाई फलो गर्न सक्नुहुनेछ। ल त म गर्दिनँ। म यदि तपाईँ गर्न चाहनुहुन्छ भने गरेर माथि स्किपमा क्लिक गर्ने दायाँ साइड। अब स्किपमा क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु, यस्तो देखा परेपछि अब यहाँ इमेल एड्रेस एड गर्ने। हेर्नु, म एड गर्छु। अब इमेल राखिसकेको छु। हेर्नु, इमेल राखेपछि अब नेक्स्टमा क्लिक गर्ने। यहाँ देख्न सक्नुहुनेछ नेक्स्ट, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु, अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि तल नेक्स्ट छ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु, म क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ, खुलिहाल्छ। तपाईँको एकाउन्ट पनि क्रिएट भइहाल्छ। हेर्नु, यसरी नै क्रिएट गर्ने। अब हेर्नु, यहाँ तपाईँ भिडियोहरू स्क्रोल गरेर हेर्न सक्नुहुनेछ। ल यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।